रविजीलाई प्रश्न गर्नुभन्दा अगाडि यो मासलाई म के भन्न चाहन्छु भने, रवि आगो लागि हुँदै गरेका धेरै घरहरूको आगो निभाउन हिँडेको एउटा दमकल हो। प्लिज मेरो तपाईँहरूलाई अनुरोध छ, त्यो दमकल मेरो घर अगाडिकै बाटो हुँदै आयो भन्दैमा मेरो जिउभरि तातो भएको छ, गर्मीले पोलेको छ भनेर हत्तनपत्त लुगा खोलेर मलाई मेरो पानी छर्किँदैन, मलाई अलिकति शीतल बनाइदे भनेर आफ्नो लुगा खोलेर कन्नो फर्काउन साथीहरू नलाग्नुहोस् प्लिज। रविले तपाईँको कन्नो अर्थात् तपाईँको शरीर भिजाउने समयमा जल्दै गरेका दुई चारवटा घर र डढ्दै गरेका आठ दसवटा मन निभाउनु पर्ने हुन्छ। तसर्थ पनि मेरा साथीहरूलाई अनुरोध छ, यसरी एउटा उद्देश्य बोकेर हिँडेको रविलाई सक्नुहुन्छ भने बाटो पन्छाइदिनुहोस्, सक्नुहुन्न भने आफू पन्छिदिनुहोस्, मेरो तपाईँहरूलाई विनम्र अनुरोध। त्यसपछि रविजी, तपाईँले धेरै प्रश्नहरू सुन्नुभयो, जायज प्रश्न पनि सोधिए, नाजायज प्रश्न पनि सोधिए। सोद्धा सोध्दै कतिसम्म सोधिए भने रविजी मैले किनेको चाउचाउमा मसला परेन, के गर्ने रवि दाई पनि भने मान्छेहरूले। प्लिज त्यस्ता प्रश्नहरू रविलाई अल्झाउने प्रश्न हुन्, त्यहाँ नअल्झिनु होला, मेरो विनम्र अनुरोध। सबै ठाउँमा एनआरएनलाई गाली गरियो, मेलबर्नमा अलिक कम गाली गरियो, तसर्थ पनि मेलबर्नको अर्थ अझै पनि खुलेन, मेलबर्नका नेपालीहरूको भाव अझै पनि समेटिएन भनेर मैले एक मिनट समय मागेको हुँ। नमाग्न पनि थिएँ, तर एनआरएनकै अध्यक्षले ठुलो छाती बनाएर के भन्नुभयो भने, हामी तपाईँहरूका बाउआमा हौँ, अभिभावक हौँ, हामीलाई गाली नगरे कसलाई गर्ने, गर गर भन्नुभयो। त्यही भएर टोणु दाईलाई एकचोटि फेरि सलाम छ। मिल्ने भए मैले वान्स मोर टोणु दाई तपाईँ फेरि आउनु चाहन्थेँ, किनभने उहाँले के काम गर्नुभयो थाहा छैन। अहिले उठ्दै गरेका उम्मेदवारहरू तपाईँदेखि तर्सिएका छन्, तपाईँसँग भागेका छन्, तर टोणु दाईले ठुलो छाती बनाएर भन्नुपर्छ भन भन्नुभयो। तसर्थ पनि मेरो मनले वान्स मोर टोणु दाई भन्छ, तर टोणु दाई बाहिरिसक्नु भएको छ उहाँको स्वेच्छाले। अब मेरो प्रश्न के हो भने, लामो तपाईँले के भन्नुभएको थियो भने यो दोष माइकको हाम्रो होइन भन्नुभएको थियो, म पनि त्यहीँ पुगेँ, सरी माफ गर्नुहोला। एनआरएनले एउटा नारा छ, के नारा छ भने एकपटकको नेपाली सधैँको नेपाली भन्ने नारा छ। यो नारा किन राख्यो होला भन्ने कुरा मैले बुझ्दै बुझिनँ, धेरै समय कोसिस गरेँ मैले बुझिनँ। अनि अहिलेको चुनावसम्म आउँदाखेरि मलाई के लागिरहेछ भने नेपालबाट जो जो आउनु भएर यहाँ उठ्नु भएको छ, एक थरीले उतैबाट आउँदाखेरि बकाइनाको हाँगै बोकेर आउनु भएको छ, एक थरीले खिया लागेको हँसिया हथौडै बोकेर आउनु भएको छ अनि लिडिङ गर्दै हुनुहुन्छ। उहाँहरू हाम्रो अगाडि आएर के भन्दै हुनुहुन्छ भने रवि दाई हामी साझा हौँ, नेपालीहरूको उद्धार गर्न आएका हौँ, हामी कुनै पार्टी होइनौँ भन्नुभएको छ। विपक्षी पार्टीका मान्छेहरूले पनि त्यही भन्नुभएछ। आस्था त मेरो एकातिर, उहाँहरूले आफ्नो पार्टी छोड्नै नसक्ने, मैले मेरो आस्था छोडेर उहाँलाई भोट किन हाल्ने, मेरो एउटा प्रश्न यो हो। अनि अर्को प्रश्न के हो भने यहाँ चाहिँ के छ भने एनआरएनको विधानमा के बनाइएको छ भने झ्याली गरेर है, एकजनाले 20जनाको सदस्यता बनाउन नमिल्ने भनेर जबरजस्ती बनाइएको रहेछ, धेरैको असहमति हुँदाहुँदै पनि। तर बन्न के गएको छ भने यी उम्मेदवारहरूले 150 जनाभन्दा बढीको सदस्यता आफ्नै क्रेडिट कार्डबाट किनेर बनाएका छन्। यदि मलाई विश्वास गर्नुहुन्न भने एनआरएनमा उठेका पदाधिकारीहरूले ब्याङ्कको ट्रान्जेक्सन देखाउने हिम्मत छ भने आउनुहोस्, तपाईँसँग वार्ता गर्न म तयार छु। त्यो होइन भने र यसरी नेपालमा एनसेलले दिएको पैसाले चुनाव जित्नेहरू, यही एनआरएनका उठेका ठुलै धनाढ्यहरूले किनिदिएको घर देखाएर चुनाव जित्नेहरू मात्रै होइन, त्यस्तै सिको गरेर यहाँ आएर चुनाव लड्नेहरूले चुनाव जित्दैछन्। मतलब 200-400 भोट किन्दैछन्, मतलब 40-50 हजार डलर खर्च गर्दैछन्। त्यो हामी जस्ता मान्छेले भाँचेर कमाए त त्यसरी भोट किन्न सकिँदैन। किन्ने पैसा चाहिँ कहाँबाट र कसरी आउँछ, स्रोत के हो, त्यति धेरै पैसा कमाउनलाई कस्तो किसिमको धन्दा गर्नुपर्ने हो, अर्थात् तपाईँले त्यो चुनाव जित्नको लागि खर्च गर्ने जुन पैसा कमाउनु भएको छ त्यो कमाउनु अर्थात् तपाईँलाई दान गर्नेहरूलाई तपाईँले जितिसकेपछि के गर्नुपर्ने हो, उनीहरूको पक्षमा तपाईँले के गरिदिनु पर्ने हो, प्लिज यो पनि हामीलाई सिकाइदिनु भयो भने, यो पनि हामीलाई बताइदिनु भयो भने हामी जस्तै तपाईँ जस्तै भोलि हामीलाई पनि राजनीति गर्न अझ सहिलो हुन्छ कि भन्ने मेरो अपेक्षा हो। रवि दाई, मेरो प्रश्न सुनिसकेपछि तपाईँ आवेगमा नआउनु होला।
Thank you.
तपाईँले त को त्यो मान्छे यहाँ आइज भनेर सिधै बोलाएर उडेर घुमेर नाकको डाँडीमा हात पनि सक्नुहुन्छ, तर यो अस्ट्रेलिया हो।
प्लिज त्यसो गर्नुभयो भने अरबमा रुँदै गरेकी चेली तपाईँको कार्यक्रमबाट उसले सहयोग पाउन सक्दैन। तसर्थ तपाईँ जसरी पनि नेपाल फर्किनुपर्छ। प्लिज ती मान्छेहरूले जवाब दिउन्, मैले दिएका प्रश्नको उत्तरको म यही अपेक्षा गर्छु र तपाईँको यो आगमनलाई सल्युट गर्दै म बिदा हुन्छु। नमस्कार।
तपाईँले मलाई एकदमै ऊर्जा दिनुभयो। तपाईँले बोलिरहँदाखेरि मैले यसरी महसुस गरेँ कि कहिलेकाहीँ यो पब्लिक डोमेनमा बसेर भनौँ न, बसेर काम गरिरहँदा गर्दै जाँदाखेरि हुने कतिपय आफ्नै कारणले हुने कमी कमजोरीहरू, कति बुझ्न बुझाउन फरक पर्दाखेरि हुने कमी कमजोरीहरूले कहिलेकाहीँ निराश पनि बनाउँथ्यो। आजकल म त्यति धेरै निराश हुन्न। मलाई थाहा हुँदै आएको छ कि आफ्नो लक्ष्यलाई अर्जुन दृष्टि जसरी हेरिरहनुपर्छ भनेर मैले सिक्न पाएको छु। तैपनि मान्छे दिमाग कानले सुनिसकेपछि आँखाले हेरिसकेपछि त्यसको असर दिमागमा पर्दै पर्दैन भन्नका लागि त्यति धेरै ज्ञान प्राप्त गरिसकेको मान्छे म नभइसकेको कारणले गर्दाखेरि पनि तपाईँहरू जस्ता साथीहरूले जब यति ऊर्जाशील कुराहरू बताइदिनुहुन्छ नि, एकैचोटि त्यो ऊर्जाको पारो चढेर धेरै माथि पुग्छ। म तपाईँलाई यसको लागि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, जुन तपाईँले सदस्यता किनिदिने अथवा आफ्नो क्रेडिट कार्ड घोटेर सदस्य बनाइदिने र भोट किन्ने जुन कुरा बताउनु भयो, अध्यक्षज्यू तपाईँ वर्तमान नै हो, निवर्तमान अझै भन्नुभएको छैन, एक महिनासम्म बाँकी छ। यी मान्छेहरूलाई बाहिर निकाल्नुहोस्। हाम्रो कार्यक्रमको सहयोग चाहिन्छ भने तपाईँसँगै अगाडि मेरो प्रोड्युसर दीपक बोहरा हुनुहुन्छ। म भोलि प्रसारण गर्ने कार्यक्रममा तपाईँले मद्दत गर्नुभयो भने ती क्रेडिट कार्डका स्टेटमेन्ट्सहरू यी यी मान्छेहरूले यतिवटा मान्छेको यी यी मान्छेहरूको सदस्यता नवीकरणको पैसा उहाँले आफ्नो क्रेडिट कार्डबाट गर्नुभएको रहेछ, यति डलर खर्च भएछ, these are the numbers, these are the people, र यो पैसा तिर्दिने मान्छे उहाँ हो भनेर ठुलो पासपोर्ट दुवै कान देखिने फोटो देखाएर भोलिको कार्यक्रम बनाउन चाहन्छु। भोलिको कार्यक्रममा हामीलाई सोध्नुहुन्छ भने भोलि अर्थात् 24 घन्टाभन्दा बढी समय बाँकी छ। 24 घन्टामा त हामी 24वटा इस्यु बनाउन सक्छौँ। तपाईँलाई मैले एउटा जिम्मेवारी दिएको छु। पोजिटिभ नोटमा मलाई थाहा छ तपाईँले जुन साहसले, जुन हिम्मतले र जुन एउटा गट्स लिएर तपाईँले मञ्चमा बोल्नुभयो, मञ्चमा गरिएका भाषणहरू सबै प्रिय हुँदैन, प्राय प्रिय नै हुँदैनन्। यस्तै कतिखेर सुरु हुँदा ताली बजाउने र अन्त्य हुँदा ताली बजाउने मात्र हतार हुन्छ। तर तपाईँको भाषण अलग थियो। यदि तपाईँको भाषण अलग थियो त्यसलाई हामीले स्वीकार गऱ्यौँ। अब तपाईँको व्यवहार, अब अझै एक महिना तपाईँ हुनुहुन्छ, तपाईँप्रति आशा व्यक्त गर्नुभयो उहाँले, मलाई आशा लाग्छ यस अर्थमा म भन्न सक्छु कि तपाईँले धेरै राम्रो काम गर्नुभएको होला। म यसलाई अनुमान गर्दछु। तपाईँले बोलिरहँदा हलले बजाएको ताली सुन्दा, तपाईँको गतिविधिहरूमा उत्साह, तपाईँको आवाजमा उत्साह सुन्दा म अनुमान गर्न सक्दछु कि तपाईँको कार्यकाल राम्रोसँग बित्यो होला। अब जाँदा जाँदै एउटा गुण लगाएर जानुहोस्, यति भन्न चाहन्छु।
नेपालको कुनै एउटा गल्लीबाट अस्ट्रेलियाको सडकसम्म चालेका ती पाइलाहरूको सङ्घर्ष, देशको माया, परिवारको सम्झना अनि आत्मसम्मानको खोजी अब हर घर अनि परिवारले बुझ्नुपर्छ आफ्ना छोराछोरीले चपाएका फलामको चिउराको मोल, कलेज कमिसन, काम कोठा अनि सम्बन्धहरूको अन्तर्द्वन्द्व, स्वदेशले अथवा विदेशले बनाएको एक प्रवासी आम नेपाली नागरिकको बुझाइ अनि भोगाई। बाबा एजुकेसन प्रस्तुत गर्दछ सिधा कुरा जनतासँग, रवि लामिछानेको साथमा 24 मे 2019, मरान अडिटोरियम, हर्सविल, समय साँझ 6 बजे।
Supported by Vision for Motivation, Advanced College of Health, Everest Momo, Empire International, Four Nation International, OECC, Everest Communication, Yes People, Mandala Consultancy, Yes Study, Sunshine Migration Services, Biz Education,
KIEC Global, E-Planet Global, Global Consult.
Event managed by Nepali Touch, Visa Partner ABK Lawyers.
जनताको चासो, गुनासो र प्रश्नहरू सहितको अस्ट्रेलिया विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
This program is brought to you by
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, Himas education consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent,
Smart Tax and Accounting,
Function Events and Catering,
Third Eye Bistro and Bar,
Oasis Education, Fulfill your dreams of studying and living in Australia. 24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.